साथीहरू नमस्कार। लोकसेवा चौतारी युट्युब च्यानलमा हार्दिक स्वागत छ, नमस्कार छ यहाँहरूलाई। आशा छ तपाईले जहाँ भए पनि आफ्नो लोकसेवाको तयारी अर्थात् सरकारको मान्छे हुने यो अभियानमा निरन्तरता दिँदै हुनुहुन्छ होला। अवश्य पनि यो निरन्तरता तपाईले जहाँ रहे पनि दिनु नै पर्छ, यो मेरो अपेक्षा रह्यो। यहाँहरूको अगाध मायाले गर्दाखेरि म आज पनि अर्को तपाईहरूको फरक विषयमा जुन अरू युट्युब च्यानलहरू अथवा अन्यत्र नपाइने यी स्रोत सामग्री लिएर तपाईमाझ प्रस्तुत भएको छु। आज तपाईहरूलाई मैले विभिन्न तहका विभिन्न श्रेणीमा र विभिन्न प्रदेश लोकसेवा आयोगका परीक्षा दिँदा आवश्यक पर्ने अथवा ती पाठ्यक्रमहरूमा समावेश गरेको सूचनाको हक सम्बन्धी ऐन 2064 को बारेमा यहाँहरूलाई जानकारी लिएर आएको छु। सर्वप्रथम त यो भिडियो हेरिसकेपछि तपाईले यी 10वटा अर्थात् यी 11वटा कुराहरूमा तपाई स्पष्ट हुनुहुनेछ। एक, सूचनाको हक भनेको के हो त्यो विषयमा तपाई स्पष्ट हुनुहुनेछ। दोस्रो, यो सूचनाको हक सम्बन्धी ऐन 2064 को उद्देश्य के हो त्यो विषयमा तपाई स्पष्ट हुनुहुनेछ। त्यस्तै गरी सूचनाको हक सम्बन्धी ऐन 2064 ले सार्वजनिक निकाय भनेर कस्ता कस्ता निकायलाई परिभाषित गरेको छ त्यो विषयमा। अर्को, सूचनाको हक सम्बन्धी ऐन 2064 का सीमा अर्थात् सार्वजनिक निकायले गोप्य राख्नु पर्ने विषयहरू के के हुन् ती विषयहरूको बारेमा। त्यस्तै गरी सार्वजनिक निकायको दायित्व के हो त, जुन हामीले माथि परिभाषा गरेका छौँ सार्वजनिक निकायको, त्यो सार्वजनिक निकायले तिनीहरूको दायित्व के हो त्यो विषयमा। त्यस्तै गरी सार्वजनिक निकायले नियमित रूपमा प्रकाशन गर्नुपर्ने सूचनाहरू के के हुन्, सूचना प्राप्त गर्नको लागि कस्तो कार्यविधि अपनाउनुपर्छ र सूचना आयोग सम्बन्धी सूचना हक सम्बन्धी ऐन 2064 मा कस्तो व्यवस्था छ, सूचना आयोगको काम कर्तव्य र अधिकार के हुन्, सूचनाको संरक्षण सम्बन्धमा कस्तो व्यवस्था छ र कुनै सार्वजनिक निकायले सूचना दिनको लागि इन्कार गर्यो भने कस्तो सजाय हुन्छ, यी विषयमा हामी छलफल गर्नेछौँ। आशा छ यो भिडियोमा तपाईहरूलाई मैले बुझेको अनुसार सबसे सरल भाषामा बुझाउने प्रयत्न गर्नेछु। यो भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। यदि तपाईले हाम्रो युट्युब च्यानल लोकसेवा चौतारीलाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरिदिनु होला। तपाईको सब्स्क्राइबले हामीलाई थप यस्ता स्रोत सामग्रीहरू प्रस्तुत गर्ने उत्प्रेरणा मिल्छ र यहाँहरूमाझ छिटो छिटो आउने जाँगर चल्छ। यो हाम्रो जाँगर भनेको तपाईहरूको लागि फाइदाकै विषय हो। आउनुहोस् अब सूचनाको हक सम्बन्धी ऐन 2064 तर्फ जाउँ। सबैभन्दा पहिला सूचनाको हक भनेको के हो त्यो बुझौँ। सूचनाको हक, सूचना भनेको जानकारी, जानकारीको हक अर्थात् जानकारी पाउने हक। सार्वजनिक निकायमा रहेको कहाँ भन्ने प्रश्न गर्नुहोस्। सार्वजनिक निकायमा रहेको कस्तो सूचना? सार्वजनिक सरोकारको सूचना। माग्ने कसले? सरकारवालाले। र दिने कसले? सार्वजनिक निकायले। भनेपछि सार्वजनिक निकायमा रहेको सार्वजनिक सरकारको सूचना माग्ने र पाउने अधिकारलाई हामी के भन्छौँ? सूचनाको हक भन्छौँ। यति कुरा चाहिँ साथीहरूले बुझिदिनु होला है। अब त्यसपछि यो सूचनाको हकलाई नेपालको संविधान 2072 को धारा 27 मा परिभाषित गरेको छ, अर्थात् धारा 27 ले प्रत्याभूत गरेको छ। त्यस्तै गरी गोपनीयताको हक धारा 28 मा पनि छ। त्यस्तै गरी सूचनाको हक बुझ्दा साथीहरूले सूचना दिने र पाउने मात्रै होइन, प्रकाशन गर्न नमिल्ने सूचनाहरूलाई यो सूचना प्रकाशन गर्न मिल्दैन भनेर जानकारी दिनु पनि सूचनाको हक अन्तर्गत पर्दछ। अब त्यसपछि पहिलो प्रश्नको उत्तर, सूचनाको हक सम्बन्ध भनेको के हो प्रश्नको उत्तर आइसक्यो। अब त्यसपछि हामी सूचनाको हक सम्बन्धी ऐन 2064 को उद्देश्य के हो त?
कुनै पनि ऐन तपाईँले पढ्दाखेरि, जुनसुकै ऐन पढ्दाखेरि, योभन्दा अगाडि मैले सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन अपलोड गरेको छु है। त्यसपछि सङ्घ प्रदेश स्थानीय तह अन्तर सम्बन्ध र समन्वय ऐन 2077 अपलोड गरेको छु। त्यसमा सबैमा प्रस्तावना भनेको त्यो ऐन किन बनाउनु पर्यो, अर्थात् सूचनाको हकको उद्देश्य के हो, सूचनाको हक सम्बन्धी ऐन 2064 को उद्देश्य के हो, यो सबै प्रश्नको उत्तर प्रस्तावनाले दिन्छ। यसलाई राम्रोसँग बुझ्नुहोला। यसले के भन्यो त, राज्यका काम कारबाहीलाई लोकतान्त्रिक पद्धति अनुरूप खुला र पारदर्शी बनाई नागरिकप्रति जिम्मेवार र जवाफदेही बनाउन। राज्यका कामहरू के हुनु पर्यो, एउटा खुला र पारदर्शी हुनु पर्यो, ती कामहरू नागरिकप्रति जिम्मेवार र जवाफदेही हुनु पर्यो। त्यसपछि दोस्रोमा के भन्यो, सार्वजनिक निकायमा रहेका सार्वजनिक महत्त्वको सूचनामा आम नागरिकको पहुँचलाई सरल र सहज, अर्थात् सूचनामा पहुँचको कुरा गर्यो दोस्रो उद्देश्य। तेस्रो उद्देश्य चाहिँ राज्य सूचनाको संरक्षणको कुरा गरेको छ। कस्ता सूचनाको संरक्षण गर्ने? राज्य र नागरिकको हितमा प्रतिकूल असर पार्ने संवेदनशील सूचनाको संरक्षण गर्ने र नागरिकको हकलाई, सुसूचित हुने हकलाई संरक्षण र प्रचलन गराउन, हैन, सुसूचित सही सूचना प्राप्त गर्ने हकलाई चाहिँ प्रचलन गराउने र त्यसको संरक्षण गराउने वाञ्छनीय भएकाले यो कानुन गर्यो। र साथीहरूलाई एउटा अनुरोध छ, यो भिडियो सुन्दै गर्दा तपाईहरुलाई सम्भव हुन्छ भने www.lawcommission.gov.np मा गएर तपाईले सूचनाको हक सम्बन्धी ऐन डाउनलोड गरेर त्यो पनि हेर्दै गर्नुभयो भने तपाईले यो यता यो भिडियो हेर्दै गर्दा र त्यता चाहिँ ट्याली गर्दै जाँदा तपाईलाई बुझ्न सजिलो हुन्छ। सकेसम्म हाम्रो प्रयास हो तपाईले यति एउटा भिडियो हेरिसकेपछि सूचनाको हक सम्बन्धी ऐनको विषयमा अरू भिडियो अथवा अरू स्रोत सामग्रीहरू अध्ययन गर्न नपरोस्। हस् त, ल अब त्यसपछि हामी जान्छौँ तेस्रो प्रश्नमा। तेस्रो प्रश्नमा मैले तपाईहरुलाई भनेको थिएँ सार्वजनिक निकाय भन्नाले के बुझिन्छ, अर्थात् सूचनाको हकको सन्दर्भमा है साथीहरू, यो सूचनाको हक सम्बन्धी ऐन 2064 ले सार्वजनिक निकाय भनेर परिभाषित गरेको छ। त्यसमा के छ त सार्वजनिक निकाय भने? सार्वजनिक निकाय भन्नाले एउटा संविधान अन्तर्गतका निकाय। संविधान अन्तर्गतका निकाय भन्नाले कार्यपालिका बुझ्नुहोस्, व्यवस्थापिका बुझ्नुहोस्, न्यायपालिका बुझ्नुहोस् है। त्यस्तै गरी चाहिँ कार्यपालिका भनिसकेपछि सङ्घ प्रदेश र स्थानीय तहको, व्यवस्थापिका भनेपछि सङ्घ प्रदेश र स्थानीय तहको, न्यायपालिका भनिसकेपछि तपाईको सर्वोच्च अदालत, उच्च अदालत, जिल्ला अदालत हैन, त्यस्तै गरी अर्धन्यायिक निकायहरू यी सबै पर्दछन्। त्यस्तै गरी संविधानको मा रहेका जुन संवैधानिक निकायहरू, लोकसेवा आयोग, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, यी सबै चाहिँ के पर्छन्? सार्वजनिक निकाय अन्तर्गत पर्छन्। त्यस्तै गरी ऐनद्वारा स्थापित निकायहरू भन्यो। ऐनद्वारा स्थापित निकाय भन्नाले कुनै चाहिँ विशेष ऐनले, जस्तै तपाईको सूचनाको हक सम्बन्धी ऐन 2064 ले सूचना आयोग भनेर स्थापना गरेको छ, त्यसलाई ऐनद्वारा स्थापित निकाय भनेर भन्दछ। यो पनि सार्वजनिक निकाय भन्छ। त्यस्तै गरी नेपाल सरकारद्वारा गठित निकाय भनेर जस्तै सुकुम्बासी आयोग भनेर गठन गर्यो, त्यो पनि सार्वजनिक निकाय भन्छ। त्यस्तै गरी प्रदेश सरकारका कार्यालय तथा प्रदेश सरकारद्वारा गठित निकायहरू, यो कुरा तपाईहरु बुझ्न सक्नुहुन्छ। प्रदेश सरकारका कार्यालय भनिसकेपछि प्रदेश सरकारका मन्त्रालयहरू, प्रदेश सरकारका निर्देशालयहरू, प्रदेश सरकारका विभागहरू, प्रदेश सरकारका जिल्ला स्तरका कार्यालयहरू, प्रदेश स्तरका स्थानीय स्तरका कार्यालयहरू र अथवा त्यो उनीहरूले गठित गरेका, त्यस्तै गरी स्थानीय तहका कार्यालयहरू, स्थानीय सरकार भनेर बुझ्नुहोस् है। त्यस्तै गरी कानुनद्वारा स्थापित सार्वजनिक सेवा प्रदायक सङ्गठित संस्था वा प्रतिष्ठानहरू, जस्तै तपाईले सार्वजनिक संस्थानहरू जस्तै नेपाल विद्युत प्राधिकरण, वायु सेवा निगम, यी पनि सार्वजनिक निकाय अन्तर्गत पर्दछन्। त्यस्तै गरी प्रचलित कानुन बमोजिम दर्ता भएका राजनीतिक दलहरू, यो पनि सार्वजनिक निकाय अन्तर्गत पर्दछ। त्यस्तै गरी नेपाल सरकारको चाहिँ पूर्ण स्वामित्व अथवा चाहिँ आंशिक स्वामित्वमा रहेका अथवा नेपाल सरकारको अनुदान दिएर सञ्चालित संस्थाहरू, यो पनि सार्वजनिक निकायमा पर्दछन् हैन। त्यस्तै गरी नेपाल सरकारसँग चाहिँ कानुनद्वारा सम्झौता गरेर गठन गरेको संस्थाहरू, यिनीहरू पनि सार्वजनिक निकाय अन्तर्गत पर्दछन्। यति कुरा चाहिँ साथीहरूले बुझ्नुहोला। त्यस्तै गरी प्रत्यक्ष अथवा अप्रत्यक्ष नेपाल सरकारले अथवा विदेशी राष्ट्रले हैन, भनेको नेपाल सरकार, विदेशी राष्ट्र भनेको जस्तै भारत हुन सक्यो, अमेरिका, चीन हुन सक्यो, अन्तर्राष्ट्रिय संस्था भनेको युएन, डब्ल्युटिओ, आइएमएफ, आइएफसी हैन, यिनीहरूको रकम प्राप्त गरेर सञ्चालन भएका गैर सरकारी संस्थाहरू पनि सार्वजनिक निकाय अन्तर्गत पर्छन्। त्यस्तै गरी जसरी अहिले चाहिँ हामीले के भनेका थियौँ, नेपाल सरकारको स्वामित्वमा रहेका संस्थाहरू भने जस्तै गरी प्रदेश सरकारको स्वामित्वमा रहेका, प्रदेश सरकारले रकम दिएका ती पनि सार्वजनिक निकाय अन्तर्गत पर्दछन् र प्रदेश सरकारको कानुन बमोजिम स्थापना भएका ती पनि सार्वजनिक संस्थाहरू पर्दछन्। हो, यी विषयहरू साथीहरूले चाहिँ सम्झनुहोला है। यो चाहिँ तपाईलाई महत्त्वपूर्ण हुन सक्छ है। अब यहाँ चाहिँ यो विषयमा सार्वजनिक सामग्री, लिखत, सूचना अधिकारी यो विषयहरू चाहिँ यहाँ परिभाषित गरेको छ। अब यो सबै पढेर साध्य हुँदैन साथीहरू, हामी चाहिँ कहिलेकाहीँ झुक्किन सक्छौँ। ऐन पढ्दा के पढ्ने, कति पढ्ने भन्ने कुरामा एकदमै कम, एकदमै चाहिँ दुविधा हुन्छ। यसमा धेरैका धेरै विषयहरू छन् है। त्यो भएर तपाईँले त्यहाँको कोर कुरा चाहिँ जान्नु पर्यो। अब त्यसपछि यो अत्यन्त महत्त्वपूर्ण कुरो, अहिलेसम्म पढेकोमा सबैभन्दा धेरै महत्त्वपूर्ण कुरो, आजका लोकसेवाकाले सोधेका अथवा चाहिँ सञ्चालन गरेका परीक्षाहरूमा धेरै पटक आइसकेको प्रश्न, सार्वजनिक निकायको अथवा सरी सूचनाको हक सम्बन्धी ऐन 2064 का सीमाहरू भनेर भन्न सक्छ अथवा गोप्य राख्ने विषयहरू भन्न सक्छ हैन। यी के के हुन् त भन्दाखेरि यहाँ पाँचवटा विषय छन् साथीहरू। एउटा चाहिँ सार्वभौम सत्ता सम्बन्धी विषय छ, सम्झनु होला। एउटा अपराधसँग सम्बन्धित विषय छ, अर्को आर्थिक ब्याङ्किङ व्यापारिकसँग सम्बन्धित विषय छ, अर्को जनताको जीव ज्यानसँगको सम्बन्धित विषयको के अरे को विषयको कुरा छ है, अर्को जाति बिचको सम्बन्धको कुरा छ। यसरी बुझ्नु र यहाँका कुराहरूलाई अब पढ्नुहोस् है। यहाँ के भनेको छ त भन्दाखेरि चाहिँ सार्वजनिक नेपालको सार्वभौम सत्ता, अखण्डता, राष्ट्रिय सुरक्षा हैन, सार्वजनिक शान्ति सुव्यवस्था, अन्तर्राष्ट्रिय सम्बन्धमा गम्भीर खलल पार्ने विषयहरू चाहिँ के गर्नु मिल्दैन भने ती सूचनाहरू प्रवाह गर्न मिल्दैन। अपराधको अनुसन्धान, तहकिकात तथा अभियोजनमा प्रत्यक्ष असर पार्ने सूचनाहरू पनि प्रवाह गर्न मिल्दैन। ब्याङ्किङ सरी आर्थिक, व्यापारिक, मौद्रिक, बौद्धिक सम्पत्ति संरक्षण वा ब्याङ्किङ गोपनीयतामा गम्भीर आघात पर्ने विषयहरूमा पनि के गर्नु मिल्दैन, के अरे प्रवाह गर्नु मिल्दैन। त्यसपछि जात जाति र सम्प्रदाय बीचको सुसम्बन्धमा प्रत्यक्ष रूपमा खलल पार्ने विषयहरू पनि प्रवाह गर्नु मिल्दैन। त्यसपछि व्यक्तिगत गोपनीयता भनेर भनौँ, जस्तो तपाईँको चाहिँ म मेरो चाहिँ ब्याङ्कको ब्यालेन्स खोज्न मेरो छोरा गयो अथवा म मेरो बाको चाहिँ ब्याङ्कको ब्यालेन्स खोज्न गएँ भने त्यो ब्याङ्कको ब्यालेन्स भन्दैन ब्याङ्कले, किन? यसले चाहिँ व्यक्तिगत गोपनीयताको कुरा आउँछ है। ल, अब त्यसपछि यसमा यति कुराहरू, पाँचवटा कुरा तपाईँहरूले सरस्वती सम्झनुहोस्। एउटा सार्वभौम सत्ताको कुरा छ, एउटा अपराधको कुरा छ, एउटा जात जाति बिचको सम्बन्धको कुरा छ, एउटा आर्थिक ब्याङ्किङ वित्तीयको कुरा छ, अर्को चाहिँ तपाईँको के छ, व्यक्तिगत गोपनीयताको कुरा छ। यो सम्झनु भयो भने तपाईँलाई पुग्छ। अब त्यसपछि सार्वजनिक निकायको दायित्व। अब यसमा कस्तो प्रश्न आउन सक्छ त? सूचनाको हक सम्बन्धी ऐन 2064 अनुसार सार्वजनिक निकायको दायित्व के रहेको छ, यो प्रश्न तपाईँलाई आउन सक्छ। अब यो सन्दर्भमा हामीले के लेख्ने त भन्दाखेरि सूचनाको हक सम्बन्धी ऐन 2064 को दफा 4 मा सार्वजनिक निकायको दायित्व उल्लेख गरेको छ, जस अनुसार भन्ने अनि लेख्ने। के छ त भन्दाखेरि सूचनाको वर्गीकरण, प्रसारण गर्न मिल्ने, प्रसारण गर्न नमिल्ने सूचना त्यो गर्ने र अद्यावधिक गर्ने भनेको अपडेट गर्ने सूचनाहरू चाहिँ समय समयमा अपडेट गर्ने नयाँ नयाँ सूचनाहरू, त्यसको चाहिँ सार्वजनिक गर्ने, प्रकाशन गर्ने र प्रसारण गर्ने हैन। एउटा सार्वजनिक गर्नु पर्यो, अर्को प्रकाशन गर्नु पर्यो र प्रसारण गर्नु। अनि सूचनामा नागरिकको पहुँच सरल र सहज बनाउने भनेर भनेको छु। नागरिकको पहुँच सरल र सहज बनाउने भनेको त्यो सूचनालाई सकेसम्म नागरिकले छिटोभन्दा छिटो सजिलो हिसाबले पाउँ, जस्तै वेबसाइटबाट प्रसारण गर्ने हो कि सामाजिक सञ्जालहरूबाट हो कि होइन, अथवा चाहिँ कुनै रेडियो एफएम टिभीबाट चाहिँ प्रसारण गर्ने हो कि, यसरी चाहिँ प्रसारण गरेर चाहिँ सरल र सहज बनाउने र आफ्ना काम कारबाहीहरू चाहिँ खुला र पारदर्शी रूपमा गर्ने हैन, कसरी सकेसम्म खुल्ला बनाउने आफ्ना काम कारबाहीहरूलाई। त्यस्तै कर्मचारीहरूलाई चाहिँ उपयुक्त तालिम र प्रशिक्षणको काम दिने भनेर भनेपछि सार्वजनिक निकायका चारवटा चाहिँ तपाईँको मुख्य काम चाहिँ चारवटा रहेका छन् ऐन अनुसार है। अब एउटा चाहिँ सूचनाको वर्गीकरणको अपडेट, सूचना अपडेटको कुरा, सूचनामा एसेसको कुरा, काम कारबाहीको चाहिँ खुला अथवा चाहिँ ट्रान्सपारेन्सीको कुरा र अर्को कुरा चाहिँ ट्रेनिङको कुरा है। यो कुरा चाहिँ तपाईँहरूले सम्झनुहोला। त्यसपछि यसरी सूचना प्रकाशन गर्दाखेरि चाहिँ राष्ट्रिय भाषा र आम सञ्चारमा त गर्न सक्नेछ भनेर भन्यो।
अब त्यस्तै गरी अब मैले अहिले एउटा प्रश्न भनेको थिएँ, नियमित रूपमा कस्ता सूचना प्रकाशन गर्नुपर्छ त, के के हुनुपर्छ त त्यो सूचना प्रकाशन गर्दाखेरि चाहिँ त्यो अनिवार्य रूपमा कस्ता कस्ता विषयहरू चाहिँ नियमित प्रकाशन गर्ने सूचनामा आउनुपर्छ त भन्दाखेरि निकायको स्वरूप र प्रकृति भनेको सार्वजनिक निकाय कस्तो स्वरूपको हो र कस्तो प्रकृतिको हो, कृषिसँग सम्बन्धित हो कि खाद्य सुरक्षासँग सम्बन्धित हो कि सुरक्षासँग सम्बन्धित हो कि होइन, त्यसपछि चाहिँ स्वास्थ्यसँग सम्बन्धित हो कि शिक्षासँग, त्यो प्रकृति र स्वरूप कस्तो हो, निकायको काम कर्तव्य अधिकार के हो, कर्मचारी सङ्ख्या कति छन्, कस्तो सेवा प्रदान गरिन्छ होइन, त्यो सेवा प्रदान गर्नको लागि चाहिँ कुन कुन शाखा र जिम्मेवार अधिकारी को को हो, त्यो सेवा लिनुको लागि कति रुपियाँ चाहिन्छ, दस्तुर कति हो, समय कति हो होइन। सेवा लिने भनेपछि प्रक्रियाको कुरा अवश्य हुन्छ, त्यो प्रक्रिया कस्तो चाहिँ पुऱ्याउनु पर्छ र त्यो दिने अधिकारी को हो। अनि त्यसपछि प्रक्रिया सबै पुऱ्याइएको छ तर चाहिँ के भयो भने सेवा प्राप्त भनेपछि हाम्रो गुनासोको कुरा आउँछ नि साथीहरू होइन, हो भनिसकेपछि उजुरी कसलाई हाल्ने हो र त्यसले सम्पादन के के काम गर्यो भनेको कुनै निश्चित अवधिमा चाहिँ यो काम गर्यो भनेर चाहिँ त्यो पनि खुलाउनु पर्यो। सूचना अधिकारी के हो कार्यालयको, त्यसको पद के हो ना, अनि त्यसपछि प्रमुखको नाम, कार्यालय प्रमुखको नाम के हो, अनि त्यसपछि ऐन नियम विनियम वा निर्देशिकाको सूची भनेको त्यो कार्यालयको कामको सन्दर्भमा आवश्यक पर्ने अथवा कार्य सम्पादनको सन्दर्भमा आवश्यक पर्नेहरू ऐन नियम विनियम निर्देशिका के के हुन् त। जस्तै कृषिसँग सम्बन्धित छ भने कृषिसँग सम्बन्धित त्यो कार्यालयसँग सम्बन्धित के के हुन्, स्वास्थ्यसँग भने स्वास्थ्यका सम्बन्धी ऐनहरू होलान्, विनियम होला, निर्देशिका होला, ती सबैहरू प्रकाशन गर्नुपर्छ। त्यस्तै गरी आम्दानी, खर्च, आर्थिक कारोबार सम्बन्धी आद्यावधि गरेर आम्दानी कति गर्यो कार्यालयले, खर्च कति गर्यो होइन, र आर्थिक कारोबार सम्बन्धी चाहिँ खर्चको फाँडबारी पनि के गर्नुपर्ने हुन्छ, प्रकाशन गर्नुपर्ने हुन्छ। र तोकिए बमोजिमको अन्य विधान भनेपछि यो प्रश्नमा अथवा चाहिँ यो कुन चाहिँ प्रश्नको उत्तर भयो, सार्वजनिक निकायले नियमित रूपमा प्रकाशन गर्नुपर्ने सूचनाहरू के के हुन्, यो विषय चाहिँ लेख्नु पर्यो। र यो चाहिँ के भयो, प्रत्येक 3 महिनामा आद्यवधि गर्नुपर्नेछ भन्ने कुरा पनि भयो। सूचना अधिकारको व्यवस्था भनेर भनेको छ साथीहरू यहाँ है। अनि सूचना प्राप्त गर्ने कार्यविधि भनेर भने मैले। अब त्यसपछि तपाईँलाई के प्रश्न सोध्न सक्छ, सूचनाको हक सम्बन्धी ऐन 2064 अनुसार सूचना प्राप्त गर्ने कार्यविधि कस्तो हो भनेर चाहिँ भन्न सक्छ। अब यो विषयमा सूचनाको हक सम्बन्धी ऐनमा पनि छ र यो नियमावलीमा पनि छ। यदि साथीहरूले यो भिडियोलाई मन पराउनु भयो र यहाँहरूले कमेन्टमा सूचनाको हक सम्बन्धी नियमावली 2065 अनुसार पनि स्रोत सामग्री अपलोड गरिदिनु पर्यो भन्ने अनुरोध आयो भने म अवश्य पनि त्यो नियमावलीका विषयहरूमा पनि यहाँहरूमा स्रोत सामग्री लिएर उपस्थित हुनेछु है। त्यसको लागि तपाईहरुले हाम्रो च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नभुल्नुहोला। ल, सूचना प्राप्त गर्ने कार्यविधि के हो त भने सबैभन्दा पहिला त तपाईँले जुनसुकै सरकारी कार्यालयमा पनि जाँदाखेरि निवेदन दिनुपर्छ। तपाईँले सम्झने कुरा यो यहाँको हुबहु भन्दा पनि तपाईँले चाहिँ व्यवहारिक चाहिँ जीवनसँग चाहिँ अलिकति के गर्नुहोस्, रिलेट गर्नुहोस्। पहिला त तपाईँ जहाँ जानुहुन्छ निवेदन दिनुपर्ने हुन्छ। भनिसकेपछि कुन सूचना प्राप्त गर्ने हो, के कारणले सूचना प्राप्त गर्ने हो, त्यसको लागि निवेदन दिनु पर्यो हैन। त्यसपछि चाहिँ त्यो निवेदन दिइसकेपछि के हो त भनेर भन्दाखेरि यदि त त्यो कार्यालयले अब त्यस तपाईँले निवेदन दिएपछि अब काम कसकोमा गयो, कार्यालयकोमा। कार्यालयले के गर्नु पर्यो, सूचना तत्काल दिन मिल्ने हो भने तत्कालै दिने, तत्काल दिन नमिल्ने सूचना हो भने 15 दिनभित्र चाहिँ निवेदकलाई सूचना उपलब्ध गराउने भनेर भन्नु। यदि चाहिँ तत्काल सूचना उपलब्ध गराउन नसकिने भएमा सूचना अधिकारीले सोको कारण पनि दिनुपर्छ है। तपाईँको चाहिँ सूचना दिन सकिँदैन भनेर तत्काल दिन सकिँदैन भने के कति कारणले नदिने हो त नि, त्यो कुरा खुलाउनु पर्यो है। र त्यसरी चाहिँ अब जीव ज्यानसँग सम्बन्धित सूचना रहेछ भने 24 घन्टाभित्र निवेदकलाई उपलब्ध गराउनुपर्छ भनेर भनेको छ। त्यस्तै गरी चाहिँ सूचना सम्भव भएसम्म माग भएको स्वरूपमै उपलब्ध गराउनुपर्छ। उसले जस्तो स्वरूपमा मागेको छ, विद्युतीय स्वरूपमा छ कि फोटोकपी मागेको हो कि होइन, कस्तोमा मागेको छ, त्यो अनुसार गर्नुपर्छ होइन। त्यस्तै गरी उसले माग गरेको स्वरूपमै चाहिँ सूचना उपलब्ध गराउँदा सूचनाको स्रोत बिग्रने, भत्कने, नष्ट हुने सम्भावना भएमा सूचना अधिकारीले सोको कारण खोली उपयुक्त स्वरूपमा निवेदकलाई सूचना उपलब्ध गराउन सक्नेछ भनेर यहाँ चाहिँ कार्यविधि भन्यो। त्यस्तै गरी यहाँ चाहिँ सम्बन्धित तोकिए बमोजिमको दस्तुर भनेर भनेको छ। दस्तुर कति लाग्ने भन्ने कुरा चाहिँ सूचनाको हक सम्बन्धी नियमावलीमा चाहिँ यो एकदम डिटेल कुराहरू लेखेको छ साथीहरू। त्यस्तै गरी उजुरी दिन सक्नेछ। यदि चाहिँ सूचना दियो, सूचना दिएन भने त उजुरी गर्नु पर्यो नि त हैन। अब त्यसपछि अब अर्को व्यवस्था छ। अर्को मैले प्रश्न भनेको थिएँ, सूचनाको हक सम्बन्धी ऐनमा सूचना आयोग सम्बन्धी के को व्यवस्था छ भनेर भनिसकेपछि सूचना आयोगको सूचनाको हक सम्बन्धी ऐन 2064 को परिच्छेद 3 दफा 11 मा सूचना आयोग सम्बन्धी व्यवस्था छ। यो सूचना आयोगको चाहिँ मुख्य काम के हो त भने सूचनाको हकको संरक्षण गर्ने, सम्वर्धन गर्ने र प्रचलन गर्ने है।
यो चाहिँ कस्तो प्रकृतिको संस्था हो? एउटा स्वतन्त्र प्रकृतिको, तपाईँहरूले यो बुझ्नु पर्यो, यहाँ लेखेको छ। त्यसपछि चाहिँ यसमा एउटा आयुक्त हुन्छ भने अन्य दुईजना आयुक्तहरू रहनेछन्, 3 जना सदस्य रहनेछन् सूचना आयोगमा। यति कुरा चाहिँ तपाईँहरूले बुझ्नु पर्यो। अध्यक्ष, त्यसपछि प्रमुख सूचना आयुक्त र सूचना आयुक्तको पदमा नियुक्तिको लागि सिफारिस गर्न दिएको पद भनेको छ। यो चाहिँ त्यति धेरै नहोला, तैपनि सभामुख अध्यक्ष रहन्छ, सूचना तथा सञ्चार मन्त्री, किनभने यो सूचनासँग सम्बन्धित भएकोले चाहिँ सदस्य रहन्छ र सभापति नेपाल पत्रकार महासङ्घको सभापति चाहिँ सदस्य रहन्छ। अब यसको चाहिँ काम योग्यता के हुन्छ भन्ने विषय यहाँ लेखेको छ। नेपाली नागरिक हुनु पर्यो, स्नातक प्राप्ति हुनु पर्यो हैन। त्यसपछि आम सञ्चार, कानुन, न्याय, सार्वजनिक प्रशासन, सूचना प्रविधि वा व्यवस्थापनको क्षेत्रमा यो विषय तपाईँले आफैले पनि हेर्न सक्नुहुन्छ है। अब योग्यता यहाँ देखिहाल्यो। अब त्यसपछि तपाईँलाई मैले अर्को महत्त्वपूर्ण प्रश्नतर्फ लगेँ है। महत्त्वपूर्ण प्रश्न के हो त भने सूचना आयोगको काम कर्तव्य र अधिकार के हो? यो अत्यन्तै महत्त्वपूर्ण हुनसक्छ साथीहरू। यो चाहिँ सूचना आयोगको काम कर्तव्य अधिकार के हो त भन्दाखेरि सबैभन्दा पहिलो काम त सूचनाको हकको चाहिँ सम्वर्धन, संरक्षण र प्रवर्धन गर्ने नै हो हैन। त्यसको लागि के गर्ने त यसले हैन? अब यसमा चाहिँ एउटा तपाईँलाई सिधा सिधी चाहिँ सूचना आयोगको काम कर्तव्य र अधिकार के हो भनेर सोध्न पनि सक्यो, घुमाएर सूचनाको हकको संरक्षण, सम्वर्धन र प्रवर्धन गर्नको लागि सूचना आयोगले खेल्ने भूमिका उल्लेख गर्नुहोस् भनेर तपाईँलाई के गर्न सक्छ, सोध्न सक्छ है। त्योभन्दा पनि तपाईँले लेख्ने प्रश्नको उत्तर यही हो। अब के हो त यसमा सबैभन्दा पहिला त भने सार्वजनिक निकायमा रहेको सार्वजनिक महत्त्वको सूचना सम्बन्धी अभिलेख, रेकर्डहरू, लिखतहरू र अन्य सामग्रीको अध्ययन र अवलोकन गर्ने। त्यसरी अध्ययन र अवलोकन गर्दाखेरि चाहिँ अब मिलाएर राखेको रहन्छ हैन, त्यो अपडेटेड रहन्छ भने त्यसरी अपडेट गर्न मिलाएर राख्नको लागि चाहिँ आदेश दिने हैन। अनि त्यसपछि चाहिँ सूचनाको नागरिकको जानकारीको लागि सूचना सार्वजनिक गरेको रहन्छ भनेदेखि त्यो सूचना सार्वजनिक गर है, तिमीले सूचना सार्वजनिक गरेका छैनौ, यो सूचना चाहिँ सार्वजनिक गर भनेर आदेश दिने। अनि त्यसपछि समय किटान गरी निवेदकले माग गरेको सूचना दिन सम्बन्धित सार्वजनिक निकायलाई आदेश दिने र यस ऐन बमोजिम दायित्व पालना गर्न गराउन सम्बन्धित पक्षलाई आदेश दिने र नेपाल सरकारलाई चाहिँ सुझाव सिफारिस गर्ने र त्यसपछि चाहिँ सूचनाको हक संरक्षण, सम्वर्धन र प्रचलनको लागि आवश्यक अन्य के अरे उपयुक्त आदेश दिने 7वटा चाहिँ काम कर्तव्य र अधिकारहरू छन् है। यसको चाहिँ प्रमुख कर्तव्य भनेको सूचनाको हकको संरक्षण, सम्वर्धन र प्रचलन हो। यी अरू भनेका चाहिँ कामहरू हुन् है। त्यसपछि उसले सूचनाको चाहिँ अध्ययन अवलोकन गर्ने भनेर भन्यो नि, त्यसलाई चाहिँ हामीले अधिकारमा राख्न सक्छौँ है साथीहरू। तर हामीलाई जनरली सोद्धाखेरि चाहिँ सूचना आयोगको काम कर्तव्य र अधिकार नै भनेर अथवा भूमिका भनेर सोध्छ, हामीले लेख्ने यिनी विषयहरू। अब यहाँ चाहिँ अधिकार प्रत्यायोजन गर्न सक्ने भनौँ, यो आयोग सम्बन्धी अन्य विषयहरू छन् है। अब यो जिकेको लागि चाहिँ आउन सक्छ वस्तुगतमा। वार्षिक प्रतिवेदन चाहिँ प्रतिवेदन प्रधानमन्त्री मार्फत व्यवस्थापिका संसदमा प्रस्तुत हुनेछ, यो विषय पनि महत्त्वपूर्ण हुनसक्छ। त्यस्तै गरी अर्को चाहिँ नेपाल सरकारसँग सम्पर्क राख्दाखेरि को मार्फत राख्न सक्छ भनेर चाहिँ तपाईँहरूलाई प्रश्न सोध्न सक्छ। यो चाहिँ सूचना तथा सञ्चार तथा सूचना प्रविधि मन्त्रालय मार्फत राख्न सक्छ भनेर भन्यो। र अब अर्को चाहिँ परिच्छेद 4 मा सूचना संरक्षण सम्बन्धी व्यवस्था छ। यो सूचना वर्गीकरण सम्बन्धी एउटा समिति रहन्छ साथीहरू, मुख्य सचिवको चाहिँ अध्यक्षतामा है। अब यसमा चाहिँ सम्बन्धित मन्त्रालयको सचिव रहन्छ। जस्तै प्रत्येक मन्त्रालयहरूले चाहिँ के गर्छन् भन्दाखेरि सूचनाको वर्गीकरण गर्दछन् हैन। सूचनाको वर्गीकरण विशेष गरी चाहिँ यो प्रकाशन गर्न मिल्ने सूचना र गोप्य राख्न मिल्ने सूचना। गोप्य राख्न मिल्ने सूचना भनेको तपाईँको अगाडिको हामीले जुन पढेका थियौँ नि छवटा सूचना, पाँचवटा विषयहरू, सार्वभौम सत्ताका विषय, अपराधको कुरा, ब्याङ्क तथा ब्याङ्किङ कसुरको कुरा, अनि त्यसपछि जात जातिबिचको सुसम्बन्धमा खलल पार्ने कुरा र व्यक्तिगत जीव ज्यान र सम्पत्तिसँग सम्बन्धित हो, ती चाहिँ हुन् अथवा होइनन् भनेर वर्गीकरण गर्नको लागि चाहिँ एउटा समिति रहन्छ। त्यो समितिमा मुख्य सचिव चाहिँ को हुन्छ, अध्यक्ष हुन्छ र सम्बन्धित मन्त्रालय भन्न खोजेको जस्तै चाहिँ कृषि मन्त्रालयले त्यस्तो कुरा गर्दैछ भने कृषि मन्त्रालयको सचिव, त्यस्तै गरी तपाईँको अर्थ मन्त्रालयले गर्दैछ भने अर्थ मन्त्रालयको सचिव होइन, त्यसपछि तपाईँको वन मन्त्रालयले गर्दैछ भने वन मन्त्रालयको सचिव भन्न खोजेको र कार्यालय प्रमुख अध्यक्षले तोकेको सम्बन्धित विषयको विशेषज्ञ भनेर भन्यो है। अब यसले चाहिँ के गर्छ त भनेर भन्दाखेरि चाहिँ यसले अवधि तोक्ने, कति वर्षसम्म सूचना गोप्य राख्नुपर्ने हो होइन, त्यसको चाहिँ मापदण्ड निर्धारण गर्ने काम गर्दछ। त्यस्तै गरी चाहिँ समितिले तोकेको त्यसपछि वर्गीकरणमा चित्त बुझेन भनेदेखि पुनरावलोकन दिन सकिने भन्ने व्यवस्थाहरू छ है। सूचनाको संरक्षण भनेर भन्यो।
अब सार्वजनिक निकायमा रहेका व्यक्तिगत सूचनाहरू दिएको अवस्थामा बाहेक व्यक्तिको लिखित सहमति बिना प्रयोग गर्न हुँदैन भनेर भनेको छ। यहाँ चाहिँ एउटा कुनै व्यक्तिको जीवन, सर्वसाधारणको स्वास्थ्य सुरक्षामा रहेको गम्भीर खतराको निवारण गर्ने सम्बन्धमा हैन, प्रचलित कानुन बमोजिम प्रकट गर्नुपर्ने विषयमा अथवा चाहिँ भ्रष्टाचार नियन्त्रण गर्ने सम्बन्धमा माथि चाहिँ जे कुराहरू लेखे पनि हैन, माथि चाहिँ जसरी लेखे पनि तर चाहिँ हेरी यी विषयहरू बाहेक यी विषयमा चाहिँ सूचना दिन सकिन्छ भनेर भनेको। त्यस्तै गरी सूचनादाताको संरक्षण, यो सूचनादाताको संरक्षण यो चाहिँ सूचनाको हकसम्मको सिद्धान्त पनि हो है। सूचनादाताको संरक्षण यो भनेको जसले सूचना दिएको हो त्यो सूचना दिने व्यक्तिको चाहिँ गोप्यता कायम राख्नुपर्छ भनेर भन्छ यसले है। त्यस्तै गरी व्यक्तिगत सूचना उपलब्ध गराउने भन्ने विषयको कुराहरू यसले गर्यो। सूचनाको दुरुपयोग गर्न नहुने भन्यो। त्यसपछि सजाय तथा क्षतिपूर्ति मैले अघि नै भनिसकेको थिएँ। सूचनाको हक सम्बन्धी ऐन 2064 मा सूचना नदिएको अवस्थामा कस्तो ऊ बनाएको छ त, के भन्छ, सजायको व्यवस्था छ, त्यो विषयहरू यहाँ उल्लेख गरेको छ है। ल यसमा सजाय सार्वजनिक निकायका प्रमुख तथा वा सूचना अधिकारीले मनासिब कारण बिना सूचना नदिएको वा दिने इन्कार गरेको वा आंशिक रूपमा वा गलत सूचना दिएको, एउटा कुरो नदिएको, अर्को दिने इन्कार गरेको अथवा आंशिक रूपमा गलत सूचना दिएको अथवा सूचना नष्ट गरेको देखिएमा चाहिँ त्यस्तो चाहिँ प्रमुख अथवा सूचना अधिकारीलाई 1000 देखि 25,000 रुपियाँसम्म जरिवाना गरी त्यस्तो प्रमुख वा सूचना अधिकारी विभागीय कारबाही हुने पदमा भएको भए निजलाई विभागीय सजायको लागि सम्बन्धित निकायमा लेखी पठाउनु पर्नेछ भनेपछि विभागीय कारबाही हुँदो रहेछ। यो कुरा चाहिँ बुझ्नु पर्यो है। अब यो विषय चाहिँ तपाईँले कहाँले पनि लेख्न सक्नुहुन्छ भने सूचनाको हक सम्बन्धी विशेषता, सूचनाको हक सम्बन्धी ऐन 2064 को विशेषता के हो भन्यो भने यो कुरा पनि लेख्न सक्नुहुन्छ है। यी सबै हामीले यति बेलासम्म जुन जुन पढेका छौँ ती विषयहरू चाहिँ सूचनाको हक सम्बन्धी ऐन 2064 का विशेषता पनि हुन् है साथीहरू। त्यस्तै गरी 2 नम्बरमा के लेख्यो, अब सूचना चाहिँ ढिलाइ गरेको छ अथवा चाहिँ मनासिब कारण छैन तर चाहिँ ढिलाइ हुनु नपर्ने कारण भए पनि सूचना दिन ढिलो गरिरहेको छ भनेदेखि प्रतिदिन 200 रुपियाँको दरले चाहिँ जरिमाना हुनेछ। यो कुरा पनि बुझ्नुपर्छ। यो कुरा चाहिँ हामीले परीक्षामा को दृष्टिकोणले पनि महत्त्वपूर्ण विषय हो। त्यस्तै गरी हामी चाहिँ जागिर खाएर गइसकेपछि पनि यी विषयहरू चाहिँ अलिकति महत्त्वपूर्ण रहन्छन् है। त्यस्तै गरी सूचना अधिकारीलाई पनि यसरी चाहिँ विभागीय कारबाहीको लागि आएको चाहिँ जुन विभागीय कारबाहीको लागि सिफारिस भयो त्यस्तो सूचना अधिकारी अथवा कार्यालय प्रमुखलाई चाहिँ के हुन्छ, कारबाही हुन्छ है। र यसरी कारबाही गरेको कुराको जानकारी कहाँ दिनुपर्छ, आयोगलाई दिनुपर्छ हैन। अब कुनै व्यक्तिले सार्वजनिक निकायबाट प्राप्त गरेको सूचना जुन प्रयोजनको निमित्त प्रयोग गरेको हो सो प्रयोजनको निम्ति प्रयोग नगरी सूचनाको दुरुपयोग देखिएमा आयोगले सूचनाको दुरुपयोगको गम्भीरता हेरी त्यस्तो व्यक्तिले 5000 देखि पछि। अब यहाँ चाहिँ के गर्यो भने सूचना दिन इन्कार गर्नेलाई मात्रै कारबाही होइन, सूचनाको दुरुपयोग गर्यो भने पनि त्यसलाई पनि कारबाही गरेको छ। साथीहरू, तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ लोकसेवा चौतारी युट्युब च्यानल। तपाईँहरूको सरकारको मान्छे बन्ने अभियानमा हामीले सानो सहयोग गर्दैछौँ, म सानो सहयोग गर्दैछु। एकदम व्यस्त समयको बावजुद पनि यहाँहरूलाई यो भिडियो लिएर आएको छु। यदि यो भिडियो तपाईँहरूलाई मन परेको छ भने लाइक गरिदिनु होला र भिडियोमा गर्नुपर्ने सुधार र तपाईँलाई आगामी दिनहरूमा कस्ता भिडियोहरू चाहनुहुन्छ त्यो कमेन्टमा जानकारी गराउनु होला। हामी क्रमशः त्यस्ता भिडियोहरू अपलोड गर्दै जानेछौँ। र सब्सक्राइब गर्नुभएको छैन भने कृपया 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 सब्सक्राइब गरिदिनु होला। त्यस्तै गरी अर्को चाहिँ हामी सजायको विषयमा आउँदै थियौँ। सजाय सूचना नदिनेलाई पनि सजाय हुन्छ र सूचना पाउने तर त्यो सूचनाको दुरुपयोग गर्नेलाई पनि सजाय हुन्छ। यो दुईटा कुरा चाहिँ सम्झनु होला साथीहरूले मेन गरी है। र यो चाहिँ दुइटैलाई सजाय कति छ, 5000 देखि 25,000। यो चाहिँ वस्तुगतमा महत्त्वपूर्ण प्रश्न छ है। त्यस्तै गरी यो जुन ऐन छ यो ऐन बमोजिम गरेको निर्णय वा आदेश दिएको आदेश पालना नगर्ने व्यक्तिलाई चाहिँ आयोगले, कसले, आयोग भन्नाले सूचना आयोगले चाहिँ 10,000 सम्मको जरिमाना गर्न सक्नेछ। त्यस्तै गरी क्षतिपूर्तिको व्यवस्था गरेको छ, पुनरावेदन पनि छ। ल हस् साथीहरू, तपाईँहरूले यति बेलासम्म यो भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। तपाईँहरूले आफ्नो लोकसेवा आयोगको तयारीलाई अझै बढी मजबुत बनाउन चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानल हेर्दै गर्नुहोला। हामीले अलिकति पृथक विषयमा यहाँहरूलाई स्रोत सामग्रीहरू पस्किने प्रयास गरेका छौँ। यो प्रयास कस्तो छ, तपाईहरूलाई यसले साँच्चीकै सहयोग गरेको छ या छैन, यो कुरा कमेन्टमा जनाइदिनुहोला। हवस् त, धन्यवाद, नमस्कार अनि शुभ समय।